गाइस यो चाहिँ बुदुना, यो चाहिँ असला, यहाँ यो सेतो टल्किएको छ नि, यो चाहिँ असला। हेरी यो चाहिँ यो बुदुना कालो साला यस्तो टर्निङमा बसिरहेको रहेछ होइन, झ्याम्मै हानिदिएको परिहाल्यो। हेर्नुहोस् त कत्रो ठुलो छ है बुदुना। पानी पाउनु पाए त यो भागिहाल्थ्यो।
हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ म एक्लै यसो खोलामा माछा मार्न लागिरहेको छु होइन। अब साथी चाहिँ उहाँ सर चाहिँ अलि नभ्याउने भन्नुभयो, अनि फेरि अब घरमा अब त्यही त हो नि, अब बच्चाहरूलाई स्कुलमा खाजा पुऱ्याउनु जानुपर्छ अरे भन्ने कुराहरू भएर अनि म चाहिँ अब सर म एक्लै जान्छु भनेर खोलातिर चाहिँ माछा मार्न जान्छु भनेर चाहिँ अनि म यहाँबाट अब खोलामा चाहिँ जाँदैछु होइन। अब दिनभरि माछा मार्ने हो अनि भ्लग बनाएर बेलुका यसो हाल्ने, सरले पनि यसो हेर्छ। अहिले चाहिँ म खोलामा आइपुगेँ है। खोला चाहिँ यहाँ छ, यो बाछा झङ्को मुनिबाट चाहिँ यहाँबाट चाहिँ म सुरु गर्न लागिरहेको छु। अब यताबाट चाहिँ अब माछा मारौँ, अब कति मार्न सक्छ। म यहाँदेखिबाट माथिबाट यो कोठाभन्दा मुनिबाट चाहिँ यहाँबाट झरेको, अब यहाँबाट तल चाहिँ यहाँ अब यसो हान्दै जाने हो। अब हेरौँ माछा कतिको पर्छ। पानी त यस्तो सङ्लो छ, के माछा पर्ला र। म चाहिँ यहाँबाट मुनि झर्दैछु। गोप्रोको ब्याट्री फेरि एउटा काम नलाग्ने भएछ, अनि एउटाले मात्रै काम गर्छ, एउटालाई चाहिँ काम गर्दैन, के भयो हो, ब्याट्री चेन्ज गर्नुपर्ने स्थिति होला। अब बिस्तारै खोला त यस्तो सङ्लो छ, के माछा पर्ला र, तैपनि हान्दै जाउँ, पर्न सक्छ। बेलुका यसो 8-10 वटा जति भए चाहिँ मलाई एक छाप पुगिहाल्छ होइन। त्यो बजारको लोकल पनि के खाइ भएर यार, त्यहाँ काम छैन, त्यहाँ आलु खाए जस्तै हो यस्तो छ। यो अर्ग्यानिक चाहिँ खानु पाए मिठो हुन्थ्यो भनेर हो। जाल पनि सबै च्यातिसकेको छ। अब के गर्ने, जाल च्याते पनि यसो माछा त हानौँ, दुई चारवटा पाउँछ कि भन्ने आशा छ, यही छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ अब यसो जाल हान्नलाई म यहाँ ड्रेसहरू चेन्ज गर्नु पऱ्यो होइन। अब हेरौँ, त्यो माथितिर ठुल्ठुलो मान्छेहरू पनि पौडी खेलिरहेछ। म माथि चाहिँ माछा मार्नुको लागि चाहिँ यो एउटा बोतल मिठाईको डिब्बा यहाँ दिदीलाई मागेँ एउटा, त्यहाँ मैले रासन खाने दिदीले यो डिब्बा ठिक पारेँ। त्यसपछि अनि एउटा यो चुच्चे पप भनौँ न, यो ठिक पारेको छु। त्यसपछि एउटा खानेपानी, अब पानी तिर्खा लाग्छ, पानीमै हिँडेर पानी पनि खान नपाउने भएपछि त हो गाह्रो पऱ्यो। अनि त्यसपछि यो जाल हो, यही सिलाउने। अब यो कट्टु सट्टु लाएर टक्क अब जाल हान्ने भन्ने प्लानमा छौँ। अब यो अस्ति चप्पल लगाएको एकदम चिप्लिने रहेछ, अनि त्यहाँबाट चाहिँ जुत्ता लगाएर आएको छु म चाहिँ आज।
एउटा बुदुनो चाहिँ पऱ्यो है अहिले भर्खरै, यहाँ अल्झेर टक्क झ्याप्प हानेको एउटा बुदुनो चाहिँ पऱ्यो। यो चाहिँ अहिले अब यतातिर बस्छ, यसो हान्दैछु, पर्छ कि पर्दैन हेरौँ है त। अरूभन्दा पनि यो जाल चाहिँ अड्केर तनाव गऱ्यो क्या, जाल चाहिँ एकदम अड्किने। एउटा चाहिँ बल्ल बल्ल बोनी भयो यार, हान्दै जाउँ, बुदुनो सुदुनो जे जे पर्छ पर्छ। कहाँबाट चाहिँ एउटा बुदुनो झ्याप्पै बोनी भइरहेको।
मजाले परेको थियो एउटा झ्याम्मै, अहिले त पर्दै परेन। यसरी पर्दै भने त भइदियो गयो नि। गाइस माछा त अहिले पऱ्यो नि यतैतिर मस्तले, दुइटै सँगसँगै हिँडिरहेको रहेछ। माछा चाहिँ अहिले पऱ्यो। ल अब हान्दै जाउँ। यहीँ चारवटा हान्न लगाइरहेको छु है। जसरी पनि एकजना छ, भराले छाक त पुऱ्याउनु पर्यो, त्यही भएर हामी जोड गर्दैछौँ। त्यतिर पर्छ कि जाल फेरि अड्के अड्के गर्छ कि झ्याउ लाग्दो, कताबाट छिर्छ कताबाट छिर्छ यार। के कसो हो माछाको साटोमा त यस्तो पो आयो त यार, झ्याउला त भइहाल्यो नि। यो बुद्रुनु सुद्रुनु छ कि भन्ने अब मैले त यसमा यसो छैन। अब हान्दै जाने हो माथिसम्म, हान्दैपछि बेलुकालाई एक छाक करिबन पुगिहाल्छ होला भन्ने सोच छ। आएन हौ माछा। जुत्ता लगाएपछि चाहिँ बल्ल चिप्लिएन यार, नचिप्ले चिप्ले गर्ने। आउँछ हुँदैन माछा छ कि छैन। तिन चारवटा त परेको थियो, दुईवटा तिनवटा त भुटी असला के अरे बुदुना परेको थियो, अहिले चाहिँ परेको छैन। ओ यहाँबाट चाहिँ उता गएर पानी पनि के साह्रो तातो हो यार, माछै नबस्ने पानी। कहाँ हानेको कहाँ पुग्यो यार जाल त।
परेन, यहाँबाट चाहिँ माथि अब जानु पर्यो भनेर। ओ यहाँबाट चाहिँ माथि दुई चारवटा पर्छ कि भन्ने आशा छ। यसो यता पनि हान्दै गरेर जाउँ। यस्तो त्यति खासै पर्दैन होला, माथितिर चाहिँ पर्न सक्छ। आमामा गहिरो रहेछ यार, यहाँ त निकै गहिरो रहेछ। तैपनि हान्नु पनि पर्छ कि, यसो कोसिस गरौँ। जाल पनि यस्तो नमिलेको होइन र यार, तनाव गऱ्यो तनाव गऱ्यो। अरे यार चोखै छ। अब यहाँबाट चाहिँ माथि हान्दै जाने हो। अलिअलि उतातिर पनि पाउँछ, तर हान्नु पर्ला। तिन चारवटा त भयो। जसरी नि भरले छाक पुगे त भइगयो नि, एक छाक चाहिँ मजाले पुग्नु पर्यो। माछा यहाँ मुसुल्डोमा कति पर्छ हेरौँ है त। जाल चाहिँ च्यात्तेला भन्ने डर हो मेन कुरो। आएन, जाल च्यात्तेला भन्ने चिन्ता लाग्छ, नत्र भने त जाल त हानिहाल्थेँ नि मैले। जाल चाहिँ च्यात्तिन्छ कि भन्ने टेन्सन मात्रै हो। स्याट्ट हानेर माछा सर्लक्क सोरेर ल्याए त ठिकै हुन्थ्यो। एउटा चाहिँ हेर यहाँनिर हान्नु पऱ्यो के कसो छ। आएन माछा आएन, अब देख्थ्यो। अहिले त माछा हिँडेको पनि देख्दैन यार। परेन्टाले सकिएछ कि क्या हो सबै। हान्न चाहिँ हान्ने, पर्छै पर्दैन। अब यो यहाँसम्म चाहिँ हामी आयो। यसमा केही परेन। उफ, काम हिजो आज छैन, काम भयो भने बोलाउँ ल दिदी, काम छैन भयो भने म तपाईँलाई फोन गर्छु नि, त्यहाँ यहाँ पर जत्रो भयो नि। ल है दिदी, ल नाना ल। हजुर को बुढी छैन, गाउँतिर छ, बिरामी भइरहन्छ, के काम खोइ के थाहा। यो टर्निङमा के कसो छ माछा हुन्छ हुँदैन। फेरि यो नयाँ पुलभन्दा मुनतिर आइपुगेँ है। यहाँ 5-7वटा मात्रै भयो, यतातिर हान्दै जाँदैछु म। अब कतिको पर्छ होइन हेरौँ। यहाँ उतातिर पनि छ माछा मार्नेहरू पनि। यो गाँठो गरेर नि तनाव बनायो यार। अब यहाँबाट चाहिँ उँभो माथि हान्दै जाने हो। अब जतिको पर्छ पर्छ माछा होइन, यहाँ हान्न चाहिँ छोडिँदैन, कालीढाँडासम्म चाहिँ हान्न पर्ला भन्ने विचार हो। खै हुन्छ हुँदैन। अब सेतो माछा एउटै पनि परेको छैन यार। के हो यो? गडाउलो है के हो आएको थियो गयो यार, फुत्तै गयो। माछा पनि सिर्फी सिर्फी देख्दा डर लाग्यो नि यार, सर्पहरू जस्तो लाग्यो, सर्पको बच्चाहरू जस्तो लाग्यो। यतिर त के पर्ला र है। अब ट्र्याक्टरले तर्साइदिइसकेको छ है। मजाले धमिलो पानी भइदिए भए चाहिँ हुन्थ्यो कि, पानी नै सङ्लो छ। एउटा बुदुनो चाहिँ आएर छ यार, बुदुनो एउटा चाहिँ आएको छ है गाइस। इस र अल्झिया रहेछ, यो पनि फुत्त साइली हुन्थ्यो। त हान्दै जाउँ, कालीढाँडासम्म त एक छाक पुऱ्याउनु पायो भने त भइगयो नि, त्यहाँ त फर्किने हो।
नयाँ साङ्गुको मुनिपट्टि आइपुगेँ है। यतातिर सेतो माछा पर्थ्यो, सेतो माछा पनि असलाहरू पनि पर्न छोड्यो कि अहिले त। अहिले त यो खालि बुदुनो मात्रै परिरहन्छ होइन, त्यो असला पर्न छोड्यो अहिले। अब यो भल आएपछि मात्रै पर्छ, अहिले चाहिँ त्यही बुदुनो पाउने हो। नपरेको अनुमानि परिसक्यो 3-4। बल्ल ल गाइस, यो चाहिँ बुदुना, यो चाहिँ असला। यहाँ यो सेतो टल्किएको छ नि, यो चाहिँ असला। हेरी यो चाहिँ यो बुदुना कालो साला यस्तो टर्निङमा बसिरहेको रहेछ होइन, झ्याम्मै हानिदिएको परिहाल्यो। हेर्नुहोस् त यत्रो ठुलो छ है बुदुना। पानी पाउनु पाए त यो भागिहाल्थ्यो कस्तो मजाले, फुत्तै भागिहाल्छ पानी पायो भने। ल जा, यो असला ठ्याक्कै त्यहाँ हानिदिएको, ठ्याक्कै लाग्यो यार माछा। न अन्त त कति हान्यो, हान्दै लाग्दैन होला नि यार। यस्तो मोडमा बस्दो रहेछ कि ठ्याक्कै आरा पनि खान पाउने त्यही मोडमा बस्दो रहेछ। अब यहाँबाट हान्दैछु गाइस, म यहाँबाट हान्दै जान्छु माथि, माछा कतिको पर्छ हेर्दै जाउँ। केही छ त? छैन। यहाँसम्म चाहिँ यहाँ आयो, त्यहाँ एउटा बुदुनो पऱ्यो, ऊ तल एउटा परेको थियो, उम्केर गयो जालबाट। जस एउटा यहाँ पऱ्यो। यहाँदेखिबाट चाहिँ अब माथि कतिसम्म पर्दो रहेछ हेरौँ, विचार गरौँ। यहाँ बुदुनो एउटा बुदुनो झ्याप्पै पऱ्यो, हान्दै गएको झ्याप्पै पऱ्यो। अब यो चाहिँ उम्केर भाग्न सक्छ, यो भाग्ने कोसिसमा छ है।
कसरी हुन्छ निकाल्ने हो, भरे कराईमा बसाल्ने हो। ल यहाँबाट अब जहाँ भागे भाग, यहाँबाट डाइरेक्ट ट्रकमा दौडिने हो। ए अघि भए त फुत्तै भइसक्यो थियो, पानीमा भए। ल जा मजाले बस। यति त भयो। सुती मारे खानु यस्तो हानौँ भनेको है, पानी चाहिँ धमिलो भएको थियो, त्यो पनि ट्राई गर्दैछु म, पर्नु सक्छ। दुईटा माछा पर्यो। यो पनि भाग्न खोजिरहेछ होइन, बुदुर्नु पनि रहेछ। निकाल्दैछु। यो ढुङ्गा आएर तनाव गर्छ यार।
नि भित्र ठुलो भएर के काम।
हजुर त्यहाँ ठुलो भएर पर्दैन नि, ठुल्ठुलो छ माछा भएर के काम थियो, पर्दैन। यत्रो यार तै पनि निस्किएर भाग्न खोजिरहेको रहेछ, फेरि निस्किएर भाग्न सकेन। यस्तो टाइट भएको छ यार। आम्मो यार, के जाऊ भाइ, अब खतरासँग खाइन्छ नि त। ऊ त्यहाँनिर पर्न सक्छ कि भन्ने पारीतिर जाउँ जस्तो लागिरहेछ, हेरौँ के हुन्छ। अब हामी चाहिँ यहाँ यो यहाँ बिचमा पिल्लर रहेछ है, पिल्लर भएको ठाउँतिर आइपुगेका छौँ। अनि यहाँ हामी जाल हान्दैछौँ, माछा कतिको पर्छ होइन, अब हान्दै जाने हो। एउटा दुइटा चाहिँ फटाफुटो चाहिँ परिरह, धेरै त पर्दैन। जे होस् हानेको मेहनत चाहिँ अहिलेसम्म खेर त गएन। अब माछा चाहिँ अलिअलि परिरहेछ, र त्यतिर जाल अड्किन्छ फेरि तारमा, को तनाव छ त। ए बुदुनाहरू परिरहन्छ फटाफुटो चाहिँ। अब बुदुनाहरू टाकटुक चाहिँ हामी टिपिरहेछौँ। जे होस् यसरी नअल्झियो भए त माछै नपाउने नि, पुरा अल्झिँदो रहेछ। अनि त्यहाँबाट आउने नत्र अन्त फुत्तै साइले फेरि माछा त भागिहाल्ने। अब हान्दैछौँ। अब लगभग चार्ज पनि सकिन लागेको छ होइन, वहाँदेखिबाट अब त्यो त माथिसम्म हान्दै जाने हो। अब यही छ, म यहाँसम्म आएँ यो काठको पुलसम्म। अब यहाँबाट अझै माथि हान्नु छ। माछा चाहिँ करिबन यति भएको छ होइन, यति भएको छ, अझै त्यहाँ माथि हान्नु छ। आज दुईजना भयो भए त थुप्रै माछा मार्ने रहेछ होइन, अब एक्लै भयो, सर आउनु भएन। यो चाहिँ आज त्यो असला भन्दा पनि गोड्याउलो के अरे त्यो बुदुना ठुल्ठुलो परेको माछा आज यही छ। आज चाहिँ हान्न लागिरहेको छु गाइस, यतातिर पर्छ कि पर्दैन होइन, ट्राई गरौँ। जालै राम्रोसँग फिन्जेन है अहिले चाहिँ, माछा त पर्थ्यो होला। परेन थियो है। अहिले यहाँ निकाल्दैछु मैले दुईवटा माछा चाहिँ लगभग यति हो यार। ओहो, त्यहाँदेखि यहाँसम्म आइयो है, यहाँसम्म चाहिँ जाल हान्यो। अब यहाँबाट माथि चाहिँ यसो जाने हो। कति बज्यो भनेपछि लगभग 5 पनि बजिसकेको छ। यो तालमा चाहिँ माछा छ है, होला माछा होला, तर यहाँ चाहिँ बोड्को थाप्ने मान्छेहरूले चाहिँ माछा मार्छ क्या। बोड्कोमा चाहिँ माछा चाहिँ मजाले हिँडिरहेछ। अब पुलमुनि गएर यसो माछाहरू चाहिँ टक्क सफा गरेर अब घरतिर जाने। अब जाडो पनि हुन थाल्यो, मेरो लुगाहरू पनि सबै भिज्यो। यतातिर धान पनि पुरा पाकिसकेको रहेछ होइन। यहाँ लिची पनि रहेछ हौ। ओहो, लिची त रहन त रहेछ, टुप्पामा मात्र फलाएको रहेछ, सानो सानो रहेछ, खाने लायक चाहिँ हुन लागेछ। माछा चाहिँ यहाँ मस्तले छ कि यो तालमा। ल हेर्नुहोस्, माछा त ठुल्ठुलै छ यार। ओहो, यो अब चाहिँ माछा धोएर चाहिँ जानु पऱ्यो। अस्ति यहीँसम्म आएको थियो। यो माथि चाहिँ जाल हान्ने ठाउँ चाहिँ खासै थियो होला।
यहाँ माछा चाहिँ
यहाँ ठुल्ठुलो होला माछा त। भएर के काम र अब जालमा आउँदैन।
जाल हान्नु त
भयो छाड्दिनँ, थकाला दिनभरि हानेको, दिनभरि जाल हानेको थकाला। अब घरतिर जाने। अब माछा जाल त लुतुतु रहेछ, माछा त लुतुतु रहेछ यता। हो, करेन्डा हान्न नदिएर हो, करेन्डा हाने भए त खतम भइसक्थ्यो। हेलो गाइस, आजको माछा चाहिँ यही हो है। मैले यहाँ आन्द्रा भुँडी चाहिँ अहिले सफा गरेर लान लागिरहेको छु। घरमा सफा गरेर भन्दा पनि यहीँ सफा गर्ने हो। आजको माछा चाहिँ यही हो, यति छ। लगभग 11, 11:30, 12 बजे थियो होला म आइपुग्दाखेरि चाहिँ खोलामा। यति चाहिँ माछा मारेको छु मैले आज चाहिँ। यति छ माछा। अनि बुदुनहरू छ यस्तो ठुल्ठुलो परेका होइन, यिनीहरू यस्तो ठुल्ठुलो बुदुनहरू परेका। यहाँ चाहिँ माछा यही हो आजको चाहिँ। ल गाइस, आजको चाहिँ माछा मैले चाहिँ यति मारेको छु है। म एउटालाई लगभग पुग्छ पनि यति माछाले चाहिँ। आज चाहिँ अब यति नै होला। म 12 बजीदेखिबाट चाहिँ माछा मारेको। अहिले यहाँ केलाएर आन्द्रा भुँडी सुरी केलाएर चाहिँ होइन, मैले यहीँ केलाएको थिएँ। माछाहरू कोही कोही त यता पनि आउँछ। ल मलाई यति भएपछि आजलाई पुग्छ, यति माछा भएपछि चाहिँ। अब सामान प्याक गर्नु पऱ्यो होइन, अब घर जाने। त्यहाँ एउटा दाइले चाहिँ माछा मारिरहेछ। अहिलेसम्म बोर्डकोमा चाहिँ थाप्दैछु, त्यति भइसकेको छ, एक पाउ जति भइसकेको छ। ल गाइस, म त कपाल पनि मेरो त यस्तो भएको छ अहिले होइन, एकदम डर लाग्दो भइरहेछ कपाल पनि। यो कपाल मेरो चाहिँ आइरन गरेको थियो पहिला चाहिँ, अनि अहिले आइरन नगरेको चाहिँ थुप्रो भयो। कार्तिकमा गरेको, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, लगभग 7-8 महिना भयो। अब घर जाने बेलातिर चाहिँ गर्नु पर्ला। यही छ मेरो यो, यही पुलसम्म चाहिँ जहिले पनि हामी चाहिँ माछा मार्न आउँछौँ। त्यही छ, यही छ गाइस आज हाम्रो चाहिँ। अब माछा केलाएर चाहिँ म चाहिँ अब घर जान लागिरहेको छु। यो चाहिँ भैँसीको मरणघाट हो यहाँ चाहिँ है, यहाँ भैँसी मर्ने ठाउँ हो यो। मान्छेको च्यान डाँडा चाहिँ माथि छ, यता माथि हो। लगभग अहिले कति बज्यो भनेपछि 6 बज्न 10 मिनट बाँकी छ। अब घर जान लागिरहेको छौँ। माछा नि मारियो, दिन पनि कटियो। अब गएर चाहिँ पुरा तेलमा फ्राई गरेर यसो गोलबेडा सलबेडा हालेर टक्कै ग्रेभी बनाएर मस्तले खानुपर्छ गाइज हो। अब यो अर्कानी भने त खोलाको माछा भनेपछि एकदम दामी हुन्छ होइन। पसलको चाहिँ उही उसिने आलु खा जस्तै हो, त्यति खासै चाहिँ स्वाद चाहिँ आउँदैन। त्यही मित्र छ। अब चाहिँ घर घर पानी पनि थाप्नु छ होइन। यसो अब भिडियो पनि एडिट गर्नु पर्यो, अब भरे यसो पठाउनुपर्छ। अब दिनभरिमा राम्रो चाहिँ गर्न सकेन। तल पनि बोर्डको थापेर रहेछ एउटा दाइले चाहिँ। यो पुल झुलुङ्गे पुल हो। उहाँ तल पौडी नि खेले, त्यहाँ माछा पनि मारिरहेछ होइन। यो चाहिँ यता माथि च्यानगारी गर्ने चाहिँ उता माथि पर्छ, यता जाने बाटो हो यो। यता तामाङहरूको चाहिँ माथि राख्छ। यहाँ चाहिँ मन्दिर बनाइदिइ रहेछ गाइस। यो तल एउटा दाइले बोर्डको पनि थापिरहेछ, माछा मार्दैछ। यो चाहिँ के हो? अब चाहिँ घरतिर लागेको चाहिँ त्यतिर धानहरू चाहिँ अब सबै धान झुलिसकेको छ है, पाल्न लाग्छ। होस् त्यो त 1 किलो लिएर गयो भन्छ, त्यहीँबाट बोर्डको थापेर बोर्डको पनि मजाले माछा पर्छ। यहाँ चाहिँ कुखुरा फार्म रहेछ, अहिले कुखुरा चाहिँ पालेको छैन। हेर्नु त धान अहिले मौसिर कार्तिक मौसिरमा जस्तो धान फलिरहेछ यार। राम्रो कस्तो मजाले धान झुलेको कि कार्तिक मौसिरमा जस्तो। पुरा यता चाहिँ मकै पनि घोका लगाइसकेको छ। के भएको अङ्कल यो यसको मुखमा किन यस्तो लगाइदिया हो र? ए मकै खान्छ भनेर भैँसीले चाहिँ नलाइदिया रहेछ, भैँसीले चाहिँ खाँदैन। तिम्रो हो बाख्रा? तिम्रो बाख्रा हो
त्यो त के बोके?
यो? लाइट बत्ती तेरिका कुट्या कुट्यै गरे।
मुने
त्यो के हो, कोरोना लाग्छ भने मास्क लगा हो के हो? हो
के हो भन्नु न, देखाउनु त।
क्यामेरा हो क्यामेरा।
ए हामीलाई झुट बोल्ने।
यो कोरोना लाग्छ भनेर यिनीहरूले सब मास्क लगाएको छ, ल हेर्नुहोस्। ए अब यो बोकाले पनि मास्क लगाएको छ, माउहरूले सबैले। बरु यो ठुलोलाई चाहिँ कोरोना नलाइने रहेछ, मास्क लगाएको छैन। यो राँगो र यिनीहरू आमा छोरा होला होइन? ए आमा छोरा हो नि यो, आमा चाहिँ हो, यो छोरा चाहिँ हो, आमा छोरा। भैँसीले हान्ने भयो, भैँसीले टिकटक बनाउँदा दामी बनाउँछ ल। ल गाइस, अब भैँसी पनि छोडेर आइयो है। अब चाहिँ सुई सुइती भैँसी पछाडि छ, पछाडि छ बनाएर रहेछ है। म पनि यस्तो राउन्ड घुमेर यस्तो पारेर यस्तो गरेर यस्तो घुम्ने हो। यहाँ चाहिँ एड बनाएर छ मोटरसाइकलको। फेरि सर र म आउँदाखेरि चाहिँ यहाँ पानी परिरहेको थियो त्यो दिनमा चाहिँ है। अनि स्यालको बच्चा चाहिँ त्यो ढलभित्र रहेछ। त्यहाँबाट त ल सर स्याल देख्यो, लु ए थुनिदिने एउटा ढुङ्गाले थुनिदिनु भने ढुङ्गाले थुनिदिएको है। अनि त्यो उतापट्टिको चाहिँ ढलको मुख हामीले देखेन। पछिपल्ट हेरेर आएर त ढलको मुख खोतालेर बच्चा चाहिँ स्यालको बच्चा चाहिँ ज्यान बचायो। जोस् भाग्य ठुलो रहेछ।
अब यो खोला खोलै हो। म बिहानदेखिबाट चाहिँ 11 बजीदेखि त्यो खोला खोलै गएर चाहिँ उहाँ यति राउन्ड घुमेर वहाँसम्म चाहिँ त्यहाँ माथि पुलसम्म चाहिँ गयो। त्यसम्म चाहिँ लगभग 1.5 पाउ जति माछा चाहिँ मारिएछ। भरे चाहिँ छाक पुग्छ पनि। यिनीहरू चाहिँ पानी लिन आए जस्तो छ। बिस्तारै दौडिने, बिस्तारै दौडिने, हेर हेर हेर, दौडेको दौडेको।
अनि
माछा मार्न गए। ए बिहान त्यहाँ तलदेखिबाट हो, यहाँदेखिबाट चाहिँ यो खोला खोलै गरेर जाल हान्न गएको। माछा पऱ्यो एक पाउ जति पर्छ। दिनभरि जाल हानेर एकदम गाह्रो पऱ्यो। खै यतातिर त जाल हान्नु मात्रै भयो, माछै परेन। अनि त्यहाँ भङ्गलामा चाहिँ अलिकति पऱ्यो, यहाँ चाहिँ पर्दै परेन। माछा मारेर आएको, पानी लिन आउनुभयो?
ए तपाईँ कता गएर आउनुभयो त?
जाल हानेर आएको खोलामा।
ए खोलामा पानी उयो घरमा उयो माथि।
पानी चाहिँ कहाँ लिन जाने हो र? ए उही त्यहीँ हो है।
हजुर।
ए ल ल, रमाइलो हजुर, रमाइलो। ल ल। होइन के हो यहाँ पुरा कुस्ती परिरहेको त यार। आम्मामा, के हो ठुलो र सानो कुस्ती परेको क्या हो गाइस? यहाँ त आम्मा खतरा कुस्ती परिरहेको त यार, कागको त के हो डेन्जर परिरहेको त यार। मलाई चाहिएको यस्तै हो, त्यस्तै पाए त भइगयो नि।